कोरोना भाइरस र लकडाउन, यी दुई शब्द र सन्दर्भले सम्पूर्ण विश्वलाई नै त्रसित बनाएको छ। सायदै हामीले कल्पना गरेका थियौँ होला कि यस्तो पनि दिन आउँछ जब हामी घरभित्रै महिनौसम्म थुनेर बस्नुपर्ने दिन सृजना हुन्छ भनेर। हालसम्म विश्वव्यापी रूपमा 29 लाखभन्दा बढी केसेसहरू कोरोना भाइरसको देखा परिसकेका छन्, जसमध्ये 2 लाखभन्दा बढीले आफ्नो ज्यान गुमाइसके र 8 लाखभन्दा बढी केसेसहरू रिकभर पनि भएका छन्। नेपालमा आजको मिति अनुसार अर्थात् अप्रिल 26 का दिनसम्म 51वटा केसेसहरू देखा परिसकेका छन्, जसमध्ये 12 जना फुल्ली रिकभर भए र 39वटा एक्टिभ केसेसहरू रहेका छन्। कोभिड-19 अन the record नेपालको पहिलो स्टोरी थियो। यो कुरा हो फेब्रुअरीको, जब चीनको वुहान, जहाँबाट यो भाइरसको उत्पत्ति भयो, त्यहाँबाट 175 नेपालीहरूलाई एयरलिफ्ट गरी नेपाल फर्काइएको थियो। उद्धार गरिएका 175 नेपालीहरूलाई खरिपाटीमा स्थापित गरिएको क्वारेन्टिनमा राखियो। यो समाचार प्रकाशन हुने बित्तिकै खरिपाटीका वरिपरिका छरछिमेकका केही सिङ्गो परिवारहरू अस्थायी रूपमा घर छोडेर हिँडे। यो हाम्रो लागि एउटा महत्त्वपूर्ण समाचार थियो, किनभने जुन गतिले यो भाइरसले आफ्नो रफ्तार लिइरहेको थियो, एउटा महामारी आउँदैछ भन्ने आशंका हामीले गरिसकेका थियौँ। अहिले पनि सम्झन्छु, हामीलाई त्यतिखेर सुरुका दिनहरूमा कोभिड-19 को स्टोरिज गर्दाखेरि थुप्रैले भन्थे, यो बाहिरको भाइरसको स्टोरी गर्न आवश्यक छ र? त्यो दिन थियो र आजको दिन छ। नेपाल कम्प्लिट लकडाउनमा बसेको पनि 34 दिन पुरा भइसकेको छ। आज यस भिडियो मार्फत हामी नेपालमा कोभिड-19 को टाइमलाइन हेर्नेछौँ। नेपालमा कोरोना भाइरसको पहिलो पोजिटिभ केस जनवरी 25मा कन्फर्म भयो। उनी वुहानबाट जाडोको छुट्टी मनाउन नेपाल फर्किएका एक स्टुडेन्ट थिए। फेब्रुअरी 16मा वुहानबाट 175 नेपालीलाई एयरलिफ्ट गरेर नेपाल ल्यायो र खरिपाटीमा स्थापित गरिएको क्वारेन्टिनमा राखियो। मार्च 2 को दिन दुईचोटि स्वाब टेस्ट नेगेटिभ आए पश्चात 175 नेपालीहरू सबैलाई रिलिज गरे। मार्चको पहिलो सातासम्म पनि कोरोना भाइरस नेपाली जनताको प्राथमिकतामा थिएन। आफै जागरुक भएर सेनिटाइजर प्रयोग गर्ने र मास्क लगाउनेहरूको सङ्ख्या निकै निम्न थियो। नेपाल सरकारले जनतामाझ हुलमा भेला नहुनु र भए पनि 25 भन्दा बढीको ग्रुपमा जम्मा नहुन भनेर नोटिस जारी गरे। यो नोटिस जारी भए अनुसार बिस्तारै रेस्टुरेन्ट्सहरू, क्लब्सहरू, जिमहरू, पार्टी प्यालेसहरू सबै धमाधम बन्द हुन थाले। त्यही पनि दैनिकी जीवन अरू दिनहरू जस्तै सामान्य रूपमा चलिरहेको थियो। संजोगवश लकडाउन आह्वान भएको एक दिन अगाडि अन the record नेपालको टिम बाहिर यी गाइडलाइन्सहरू कतिको पालना भइरहेको छ भनेर रिपोर्टिङको लागि निस्किए र हामीले जे देख्यौँ त्यो हामी तपाईँलाई पुनः एकपटक देखाउन चाहन्छौँ।
कोभिड-19 कोरोना रोगबाट सङ्क्रमण भई उपचार गर्नुपर्ने भएमा त्यस्ता बिरामीहरूलाई स्वास्थ्य मन्त्रालयले तोकेको सरकारी, सामुदायिक तथा निजी अस्पतालहरूमा मात्र उपचार गराऔँ।
मार्च 24, एक दिनको समय दिएर नेपाल सरकारले नेसन वाइड लकडाउनको आह्वान गर्यो। न त हामीसँग कुनै प्रिपरेसनको टाइम थियो, न त चोइस। लकडाउन सुरु हुने बित्तिकै सिधा असर पर्न गयो दैनिकी चाहिने खाद्यान्न, तरकारी ढुवानी र मार्केटसम्म पुर्याउने च्यानल। लकडाउनको गाइडलाइन अनुसार मेडिकल इमर्जेन्सिज र खाद्यान्न सामग्री किन्नलाई बाहिर निस्किन अनुमति दिए तापनि पहिला जति सरल रूपमा तरकारी पाइन्थ्यो, त्यसरी किराना पसलहरूमा तरकारी पाउन बन्द भयो। लकडाउन सुरु भएको केही दिनमै नेपाल सरकारले मेन रोड्सदेखि लिएर टोल टोलमा डिसइन्फेक्टेन्ट स्प्रेहरू गर्न थाले। लकडाउनकै प्रिकसनरी मेजरको रूपमा जनताले बाहिर तरकारी किन्न जाँदा, खाद्यान्न किन्न जाँदा सोसल डिस्टेन्सिङ पनि अपनाउन थाले र अर्कोतिर कन्ट्याक्ट ट्रेसिङको माध्यमबाट धमाधम नयाँ केसेसहरू पनि निस्किन थाल्यो नेपालमा। यसै गरी ललितपुरको जामे मस्जिदमा 13 जना इन्डोनेसियन्सहरू जो हालसालै दिल्लीको निजामुद्दिनबाट फर्किएको भन्दै र उहाँहरूलाई शरण दिएको भन्दै प्रोटेस्ट पनि भए र जेनोफोबियाको केस पनि नेपालमा कोभिड-19 अन्तर्गत देखियो। अर्कोतिर सयौंको सङ्ख्यामा नेपाल भित्रिन खोजेका भारतमा कामदार भएर बसेका नेपालीहरू महाकाली नदीको किनारमै अलपत्र परे। कोही त महाकाली नदी हामफालेरै भए पनि नेपाल छिर्छु भन्नेहरू पनि थिए। हप्तौंसम्म उहाँहरू यतिकै अलपत्र पर्नुभयो, नेपाल सरकारले केही गरेन। अन्तिममा गएर भारत सरकार र नेपाल सरकारको साझेदारीमा एउटा अस्थायी क्वारेन्टिन बोर्डरतिरै स्थापित गरियो। सर्वोच्च अदालतले यो केसलाई लिएर तुरन्तै ती नेपालीहरूलाई घर फर्काउन पनि आह्वान गरे, तर कार्यान्वयन भएन। लकडाउनका कारण डेली लाइफ, कल्चर, फेस्टिभल्स सबै अफेक्ट भइरहेको छ। तर सबैभन्दा बेसी धरापमा परेको पपुलेसन थियो डेली वेज माइग्रेन्ट वर्कर्सहरू, जो डोमेस्टिक वर्कर्सहरू थिए, जो काठमाडौँमा काम गर्थे तर उहाँहरूको घर अन्तै गाउँहरूमा थियो। लकडाउन एक्सटेन्ड हुँदै जाँदाखेरि यो ठुलो सङ्ख्यामा काठमाडौँ छोडेर लकडाउनलाई वास्ता नगरिकन जे भेट्टाए त्यो गाडीमा घर फर्किनेहरूको सङ्ख्या हामीले थुप्रै देख्यौँ। पैदल हप्तौँ दिन हिँडेर गाउँ फर्किनेहरू पनि हामीले भेट्यौँ। आज लकडाउन 34औँ दिनमा आइपुग्दा पनि अझ कति लम्बिने हो भन्ने प्रश्नको उत्तर हामी कोहीसँग छैन। हामी सबैजना अन्योलतामै बाँचिरहेका छौँ। घर फर्किने, चाहे त्यो हिँडेर होस्, चाहे त्यो एउटा ट्रक वा गाडीमा लिफ्ट मागेर होस्, घर फर्किनेको सङ्ख्या पनि उत्तिकै छ। यो सिचुएसन महामारीले ल्याएको घाटा भोलि मैले कसरी बिहोर्ने हो भन्ने कुराले सताइरहेको जनसङ्ख्या पनि थुप्रै छ। तर यो सिचुएसनमा यदि हामीले केही गर्न सक्छौँ भने घरभित्रै बस्न सक्छौँ र यो महामारीलाई टार्न सक्छौँ। केवल हामीलाई चाहिन्छ भने धैर्यता र सरकारको तर्फबाट केही ठेट कदमहरू, जसको लागि हामी सबैजना सचेत भएर टाइम टाइममा सरकारलाई घचघचाउनु पनि जरुरी छ। Stay home, stay safe.